लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। बहिनी जय मसीह।
जय मसीह।
यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
हुन्छ, धन्यवाद।
हजुरको नाम बताइदिनुहोस् न।
मेरो बेलीमाया गुरुङ हो।
घर कहाँ नि हजुरको?
मेरो घर चाहिँ उता धादिङ न के अरे नीलकण्ठा नगरपालिका पर्छ।
हजुर।
नगरपालिका 10।
ए।
धादिङ हो।
अहिले कहाँ बस्दै हुनुहुन्छ?
अहिले यहाँ पर्स्याङमा बस्छु, यो धर्मस्थली स्कुलनिरै बस्छु म।
ए, परिवारमा को को हुनुहुन्छ नि?
मेरो परिवारमा चाहिँ मेरो श्रीमान हुनुहुन्छ, अनि नानी अनि दुईवटा बाबुहरू हुनुहुन्छ, अनि म पाँचजना, हामी पाँचजना छौँ।
सबै विश्वासी हुनुहुन्छ?
सबै विश्वासी हुनुहुन्छ।
ए, अनि चर्चको नाम भनिदिनुहोस् त।
अनि म चाहिँ अहिले चर्च चाहिँ उता नेपाल हाम्रो यो के अरे नेपाल होपमा सङ्गति गर्छु।
हजुर।
होप चर्चमा सङ्गति गर्छु। हाम्रो के अरे पास्टर दाई चाहिँ कमल दाई हुनुहुन्छ, कमल सुब्बा। अनि होप चर्चमा चाहिँ म सेवा गर्छु अहिले।
हजुरले प्रभुलाई विश्वास गर्नुभएको कति वर्ष जति भयो?
मैले प्रभुलाई विश्वास गरेको चाहिँ अहिलेभन्दा कति 14 वर्ष पहिला।
ए।
14 वर्ष पहिला, 14, 15, 16 वर्षै पहिल्यैबाट, 16 वर्ष पहिला।
16 वर्षै भयो है। खास कारण के थियो? कसले हजुरलाई सुसमाचार सुनायो अनि कसले हजुरलाई डोर्यायो होइन? अलिकति विस्तारमा बताइदिनुहोस् त।
हुन्छ, के अरे मलाई चाहिँ प्रभुमा डोर्याउनु भन्दा पनि पहिला म चाहिँ मेरो जीवन गवाही चाहिँ धेरै लामो छ होइन।
हजुर।
अनि म चाहिँ पहिला विश्वासी चाहिँ घृणा गर्ने मान्छे हो।
ए।
मैले चाहिँ पहिला विश्वासीहरूलाई चाहिँ मन पर्थेन। म चाहिँ उता धादिङबाट बिहा गरेर यता म पोखरा श्रीमानसँग पोखरा आएँ। आएपछि चाहिँ अनि म माइत फर्केर जाँदा चाहिँ मेरो मम्मीहरू कोही पनि विश्वासी हुनुहुन्थेन पहिला। अनि पछि चाहिँ म जाँदा चाहिँ अनि सबै विश्वासी हुनुहुँदो रहेछ। अनि मैले चाहिँ अनि कस्तो मम्मीहरूलाई कति घृणा गर्थेँ। अनि मेरो सानो ज्वाइँ चाहिँ पास्टर हुनुहुन्थ्यो। अनि सानो ज्वाइँले मलाई सुसमाचार सुनाउँदाखेरि दिदी तपाईँसँग विश्वास गर्नु भन्नुभयो। अनि मैले चाहिँ के विश्वास गर्ने, म विश्वास त भइहाल्छ नि, विश्वास नभएको नि मान्छे हुन्छ भनेर मैले त्यस्तो भन्थेँ। अनि ज्वाइँले चाहिँ भन्नुभयो, अनि तपाईँसँग आत्मा छ कि छैन भनेर भन्नुभयो। आत्मा नभएको मान्छे हुन्छ भनेर अनि मैले भनेँ। अनि ज्वाइँले भन्नुभयो तपाईँको आत्मा मरेपछि कहाँ जान्छ भनेर सोधेँ। कहाँ जान्छ कहाँ जान्छ भनेर मैले यस्तै अलि उहाँलाई चाहिँ रेस्पेक्ट नगरेको जस्तो गरेर चाहिँ उहाँलाई चाहिँ मैले कराएँ ज्वाइँलाई चाहिँ। अनि उहाँले चाहिँ भन्नुभयो, अनि हाम्रो मरे पनि आत्मा बाँच्छ, तपाईँले विश्वास गर्नु भने। मरेपछि को फर्केर आएको छ र भनेर मैले चाहिँ ज्वाइँलाई त्यति घमण्डी साथ चाहिँ कराएँ। अनि कराएपछि चाहिँ अनि के अरे उता के अरे ज्वाइँले त्यसो भन्नुभयो। अनि ठिकै छ दिदी, त हामी प्रार्थना गर्छौँ के अरे भन्नुभयो। अनि म पोखरा फर्केँ। अनि पोखरा फर्केपछि चाहिँ अनि मैले चाहिँ विश्वासीहरू चाहिँ मनै नपर्ने। अनि मनै नपर्ने भएपछि अनि मलाई सुसमाचार सुनाउने दिदीबहिनीहरू आउनुहुन्थ्यो बाटोमा।
हजुर।
अनि आउँदाखेरि चाहिँ अनि दिदी तपाईँले येशू ख्रीष्टको बारेमा थाहा भनेर सोध्नुहुन्थ्यो। अनि अँ थाहा छ, सुनेको त छु, छ मलाई त्यो चासो छैन भनेर मैले कराउँथेँ। विश्वास गर्नु भनेर हुन्छ, तपाईँ के अरे विश्वास गर्न चाहनुहुन्छ भने तपाईँलाई उद्धार र मुक्ति छ परमेश्वरमा भन्नुहुन्थ्यो उहाँले। ठिक छ, त्यसो भए म विश्वासी होस् भनेर तपाईँले प्रार्थना गरिदिनु भन्थेँ कि मैले।
ए।
अनि मैले त्यसो भन्दा चाहिँ अनि उनीहरूले चाहिँ हुन्छ हामी प्रार्थना गर्छ, तपाईँ चाहिँ विश्वासी हुन्छ, तपाईँहरूले पछि विश्वास गर्नुहुन्छ, बुझ्नुहुन्छ भन्थे। अनि भन्दाखेरि अनि जति के अरे सुसमाचार सुनाउने आयो भने मैले त्यही भन्थेँ कि मेरो लागि प्रार्थना गर, म विश्वासी हुम्ला पछि मात्रै भन्थेँ। अनि त्यस्तो भएपछि अनि म ठ्याक्कै बिरामी भएँ। म बिरामी भएपछि चाहिँ अनि 3 वर्ष थला परेँ म।
के बिमार हुनुभयो?
अनि म चाहिँ 3 वर्ष थला परेँ। कस्तो मलाई चाहिँ कस्तो सपनामा चाहिँ के आयो भने कस्तो कस्तो सपनामा दुईवटा आइमी मान्छे आएर झ्याप्प समात्दाखेरि चाहिँ अनि म चाहिँ झसङ्ग भएँ। अनि मैले चाहिँ ठ्याक्क दुधको त्यो सपनामा पनि त्यो आइमीहरू देखेर झसङ्ग भएर यसरी भाग्दाखेरि चाहिँ दुधको यत्रो खाल्टो रहेछ पोखरी, त्यो पोखरीमा चाहिँ च्याप्ल्याङ्ग दुधमा डुबेँ म, यति डुबेर माथि उक्लेँ। अनि मलाई चाहिँ मैले त्यो सपनामा अहिले परमेश्वर पाएर अनि मैले त्यो सपनाको याद गर्दा चाहिँ म चाहिँ त्यो दुधको खाल्टोमा नपरेर गौडा नउक्लेको भए शैतानले अट्याक गरेर म मर्थेँ, मलाई त्यही रोगले नै सताएर म मर्थेँ। तर मैले परमेश्वर पाउनु रहेछ र म दुधको खोपिल्टोमा टेकेर म माथि उक्लेको कारणले मैले परमेश्वर पाउनु रहेछ र म त्यहाँबाट उक्लेँ भनेर अहिले चाहिँ अनुभव गर्छु। अनि त्यो त्यति भएपछि म बेसकन बिरामी हुँदै गएँ। अनि बिरामी चाहिँ मलाई के हुन्थ्यो भने तर्सिने, त्यसैमा आत्तिने, अनि मान्छेहरू देख्यो भने के अरे मलाई मार्न आए जस्तो लाउने। अनि म चाहिँ कस्तो छुट्टै प्रकारको क्या, त्यो हजुर र म यसरी गफ गरिरहेछ, अनि उता चाहिँ मलाई चाहिँ पुरा जन्ती आइरहने, जन्ती आइरहेछ मलाई लिनलाई, पुरा सेतो घोडामा यस्तै गफ गरिरहेछ हजुर र म फेस टु फेस गफ गरिरहेछ, तर मलाई चाहिँ पछाडि जन्ती आइरहेछ क्या लिनलाई।
ए।
म चाहिँ त्यसमा थिएँ क्या, त्यस्तो उसमा थिएँ। अनि जन्तीहरू पुरा सेतो घोडामा चढेर अनि पुरा तरबारहरू बोकेर पुरै घेरो लाएर मलाई लिन आएको। अनि फेरि त्यो दुला चाहिँ कतै कोही नभएर कि बाउ कि दाइ कि माइला बाउ कि आफ्नै उसभित्रको क्या, आफ्नै बाउ दाजुभाइ मात्रै क्या दुला चाहिँ। अनि त्यस सपनामा होइन हजुर र म यसरी गफ गरिरहेछ, तर मैले चाहिँ त्यो देख्ने क्या,
भनेपछि त्यो चाहिँ सपनाको कुरो। ए, यथार्थमा त्यस्तो आउने।
त्यस्तो देख्ने त्यो, तर उनीहरू आएको त होइन, तर मलाई चाहिँ त्यस्तो मैले चाहिँ ब्याकग्राउन्डमा चाहिँ त्यो देखिरहेको थिएँ क्या।
ए। अँ।
अनि देखिरहेको थियो। अनि मैले चाहिँ हजुरसँग यसरी गफ गर्दा गर्दै अनि मैले चाहिँ के भन्थेँ भने त्यो साथीहरूलाई, भयो कि गफ सक्यो, मेरो दुला आइसक्यो क्या, मैले यसरी नै भन्थेँ क्या। अनि त्यो मान्छेहरू अचम्म मान्थ्यो क्या।
ए।
अनि म चाहिँ त्यो बिरामी क्या 3 वर्षसम्म। अनि मलाई त्यस्तो भइराख्ने। अनि सधैँ अनि हस्पिटल लग्यो, अनि श्रीमानले हस्पिटल लानुभयो, रोग केही पनि छैन। अनि के अरे करेन्ट लायो, त्यो दिमागमा करेन्ट लायो, के अरे मानसिक रोग हो कि भनेर।
अँ।
अनि अहिलेभन्दा 16 वर्ष पहिलाको कुरा पनि एकचोटि करेन्ट लगाएको 1000 रुपियाँ लिन्थ्यो।
ए।
अनि 1000 रुपियाँ भनेको त्यतिखेर हामीलाई त 10,000 बराबर थियो क्या।
अँ।
अनि त्यसरी अनि करेन्ट लगायो, अनि रोग केही पनि छैन भनेर अनि डक्टरले अनि उस गरे। अनि भनेपछि मलाई चाहिँ निन्द्रा लाग्ने दबाई खुवाउनु थाल्यो डक्टरले। अनि डक्टरले चाहिँ के भन्थ्यो, तपाईँ चाहिँ बाँचुन्जेल तपाईँले यो खान पर्छ भनेर अनि मलाई त्यो दबाई दियो। तर म चाहिँ होसमा हुन्थेन। अनि त्यसरी अनि श्रीमान चाहिँ ड्युटी जानुहुन्थ्यो। अब मैले त के भन्थेँ, मलाई त थाहा थिएन। अनि श्रीमानले चाहिँ पुरै मैले मासु खाएँ भने एकचोटिमा 1 किलो खाँदो रहेछु, अनि भात चाहिँ 2 थाल खाँदो रहेछु।
ए।
त्यो के अरे अब यसरी नै खान्छ भन्ने पछि होस आएपछि त त्यो दिनीमा थाहा हुन्छ नि त, खाने कुरा कसरी दिन्छ भन्ने। अनि यो मानवले होइन दानवले खाएको दाना जस्तो भएछ क्या, त्यसरी खाँदो रहेछु। तर म त्यो बिरामी भएर त्यसरी एकै ठाउँ दबाई खाने सुत्ने गरिराख्दा पनि, तर सपना त्यसरी देखेँ पनि अब एकछिन उठेर स्कुलको बसै ठ्याक्क बच्चाहरू लिएर आउँदो रहेछ, स्कुल गएर फिर्ता आउँदो रहेछ। अनि यो बच्चाहरू स्कुलबाट आउँदाखेरि अनि कति चाँडो हिँड्नु लागेको यो बच्चाहरू स्कुल भन्थेँ कि मैले, म आफैले के। अनि चुप्लाक चुप्लाक भन्थ्यो अरू साथीहरूले, ब्यागको साथीहरूले चाहिँ। अनि मैले चाहिँ त्यस्तो मात्रै देख्ने क्या, त्यो उल्टो पाल्टो मात्रै देख्ने क्या, उल्टो पाल्टो मात्रै देख्ने। अनि त्यसरी बेसकन बिरामी भएँ। अनि
3 वर्ष जति
3 वर्षसम्म थला पऱ्यो। अनि यो मासुहरू त पुरै त्यो दबाईले सुन्निया पनि रहेछ, एकपट्टि एकपट्टि त्यो खाएर त्यो सुतिरहने खायो अनि गरेर मोटाएर यो मासु त पुरै यता यत्रो ठुलो ठुलो यत्रो परेको ज्याङ्गो के यस्तो थलथल परेको त्यस्तो
मोटा भयो। हेराउने चराउने पनि गर्नुभयो।
गरेको। हेराउने चढाउने कति ठाउँमा गएँ, तँलाई बोक्सी लाखा भन्ने, तँलाई यस्तै गरेखा उस्तो गरेखा, हेराउन फुक्ने ठाउँमा ए फलाना ठाउँ फुक्छ अरे भन्ने ठाउँमा पनि पुगेँ।
अँ।
डक्टरले यो डक्टरले चाहिँ यो डक्टर फलाना ठाउँमा पनि छ अरे भने त्यो डक्टर कुनै छोडेन मैले, जान्ने झाँक्री कुनै छोडेन मैले, सबै हेराएँ चढाएँ अनि डक्टर सबै देखाएँ। अनि तर मेरो स्थिति चाहिँ त्यस्तोको त्यस्तै भयो है। अनि मैले अनि एक दिन चाहिँ मेरो श्रीमानले म अलिअलि होसमा रहेछु 3 वर्ष पछाडि, अनि अलिअलि होसमा रहेछु।
हजुर।
त्यहाँ के अरे नगरपालिकानिर कमल दाई भन्ने चर्चमा जाने दाई हुनुहुन्छ, दिदी र दाई, पूर्वतिरको राई लिम्बू के के हो, एकपल्ट त्यहाँ जा त, म अब सक्दिनँ, अब हामी यत्रो वर्ष भइसक्यो, अब म केही गरेर सक्दिनँ, तिमी मरे नि बाँचे नि एकचोटि त्यहाँ चर्चको दाइ दिदीलाई भेट भनेर अनि उहाँले भन्नुभयो मलाई। अनि मैले चाहिँ अनि हुन्छ भनेर अनि गएँ। त्यो दिनमा त्यसो भन्नुभयो। अनि मलाई चाहिँ कस्तो भने उहाँले त्यसो भन्नुभएपछि हुन्छ भने, अनि हुन्छ भनेपछि अनि मैले चाहिँ के ठ्याक्कै याद आयो भने चर्चमा जाने मान्छेले टिका लाउन्न भन्ने थाहा थियो कि मलाई। मेरो परिवार चाहिँ विश्वासी भएको कारणले, माइती परिवार चाहिँ। अनि फेरि मलाई चाहिँ टिका नलाइकन म बाहिर निस्किने थिएन। अनि त्यो टिकाको कारणले नि अनि म टिका भएन भने उता बाबु नानीलाई किन्नु पठाएर बल्ल टिका लाएर बाहिर निस्किने, टिका लगाइन भने म बाहिर निस्किन्थेन। अनि त्यस्तो मान्छे। अनि मेरो त टिका त थरी थरी त्यो डब्बा डब्बा यति धेरै हुन्थ्यो क्या। अनि त्यो टिका चाहिँ अनि मैले कसो गरेँ भने मलाई त चर्च जा भने बुढाले भनेर अनि त्यो टिका चाहिँ खोलामा लगेर फालेँ, अब म विश्वासी हुन्छु भनेर।
ए।
अनि के अरे खोलामा फालेँ। अनि खोलामा फालेर अनि फेरि निधारको टिपेर भित्तामा टाँसेँ है, भोलि झुकेर मैले टिपेर लाउँछु होला भनेर फेरि भुइँमा राखेर मिचेँ त्यसलाई। अनि भनेर अनि उता दाईकोमा गएँ। अनि दाईकोमा गएपछि अनि के अरे दाई मलाई त यस्तो यस्तो भयो, बुढाले पठाउनु भएको के अरे यस्तो हुन्छ अरे भनेर अनि मैले दाईलाई भनेपछि दाईले मलाई ग्रहण गराउनु भयो। अनि ग्रहण गराउनु भएपछि अनि मलाई सानो बाइबल दिनुभयो। अनि बाइबल दिनुभएपछि अनि मैले त्यो बाइबल चाहिँ सिरानी हालेर सुत्नु, अनि तपाईँ चाहिँ येशू ख्रीष्टले निको पारेको छोरी हो म मात्रै भन्नु तपाईँले जतिखेर नि भनेर उहाँले सिकाउनु भयो। अनि सिकाएपछि चाहिँ अनि मैले त्यो बाइबल ठ्याक्कै सिरानी हालेँ, ग्रहण गरेँ, त्यो बाइबल ल्याएर सिरानी हालेँ, दाइले सिकाउनु भएको प्रार्थना गरेँ। गरेपछि चाहिँ अनि के अरे त्यो दिनबाट मलाई जन्ती आउन छोड्यो। आजको दिनसम्म त्यो जन्ती आएको छैन मलाई। अनि भनेपछि चाहिँ मलाई त्यो रोगको कारण होइन कि मलाई शैतानको कारणले रहेछ भनेर मैले बुझेँ। अनि एक दिन अनि त्यसरी दिएपछि अनि केही दिनपछि अनि मैले चाहिँ कस्तो सपना देखेँ भने तल खाल्टोमा रहेछु म, पुरै जताततै हेरेँ जङ्गलै जङ्गल, अनि कस्तो पानी सिमसिम परेको, अनि अनि पुरै आत्तिएर आत्तिएर के गरौँ कसो गरौँ कसो गरौँ भइरहेको रहेछ त्यो जङ्गलभित्र। अनि पुरा यता देब्रे साइडपट्टिबाट चाहिँ अर्को एउटा पुरै सेतो दारी जुङ्गा फुलेको पुरै सेतो वस्त्र लगाएको मान्छे चाहिँ साइडमा आएर बाटो म देखाउँछु, बाटो म देखाउँछु मात्रै भन्नुभयो मलाई है। अनि त्यसो भनेपछि अनि बाटो देखाउँछु भन्नुभयो। अनि त्यहाँबाट मैले के सपना देखेँ भनेर झसङ्ग बिम्चेँ है। मलाई चाहिँ परमेश्वरले चाहिँ बाटो देखाउनु भएको रहेछ भनेर मैले बुझेँ। म चाहिँ जुन रोगको दलदलमा पापको दलदलमा डुबिरहेको थिएँ, अनि त्यो त्यतिखेर चाहिँ मलाई परमेश्वरले निकाल्नु भयो रहेछ है। अनि मलाई चाहिँ अनि म अहिले एकदम खुसी छु, परमेश्वर पाएँ। मैले चाहिँ के सोचेर गएँ भने म यो संसारमा भयो भने बाँच्छु भनेर म गएको थिएँ। अनि अहिले चाहिँ मैले बुझ्छु परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुहुँदो रहेछ। म संसारमै थिएँ भने म बाँच्ने थिएन अहिलेसम्म, म यतिखेर माटो भइसक्थेँ, तर मलाई परमेश्वरले जीवन दिनुभयो। परमेश्वरलाई धन्यवाद।
कसैले नै उपचार गर्न सकेका थिएनन् नि, होइन?
कसैले मलाई उपचार गरेर बचाउन सकेको थिएन, न संसारको देउताले, न जान्ने झाँक्री, न डक्टरले। मलाई चाहिँ अहिले परमेश्वरले बचाउनु भयो। अहिले म परमेश्वरलाई धेरै धेरै धन्यवाद भन्छु। म दाईलाई पनि, दाईले मलाई धेरै सिकाउनु भयो परमेश्वरको बारेमा। मेरो जन्माउने बाउआमा भन्दा पनि सेकेन्ड दाई र दिदी चाहिँ मेरो बाउआमा जत्तिकै छ मलाई, मेरो लागि।
भन्नाले पास्टरज्यू।
परमेश्वर यहाँको पास्टरजी चाहिँ अनि परमेश्वरको पछि उहाँहरू हुनुहुन्छ। मेरो श्रीमानभन्दा नि बढी उहाँहरू हुनुहुन्छ मेरो लागि चाहिँ अहिले पनि। अनि मैले श्रीमानको लागि नराम्रो भन्नु खोजेको त होइन, तर पनि त्यति चाहिँ मलाई प्रेम गर्नुहुन्छ। मेरो श्रीमानले भन्दा उहाँहरूले प्रेम गर्नुहुन्छ क्या। अनि त्यही भएर अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद। मैले चाहिँ परमेश्वर मेरो जीवन गवाही बाँडेँ भने त धेरै लामो छ।
हजुर।
मैले चाहिँ यो सर्टकटमा मात्रै थोरै मलाई परमेश्वरले गर्नुभएको उद्धार चाहिँ मैले भुल्न सक्दिनँ। मेरो पहिलो परमेश्वर नपाउँदाको जीवन र अहिलेको जीवन चाहिँ धेरै अन्तर छ। म अहिले एकदम खुसी छु। मेरो छोराछोरी पनि ठुल्ठुलो भइसक्यो, पहिला त सानो सानो थियो, उनीहरूलाई पनि अब रेखदेख गर्नुपर्ने, आफ्नै उस रेखदेख गर्नु नसक्ने अवस्थामा छोराछोरी हुर्काउनु पर्ने अवस्था हुन्थ्यो।
हजुर।
अनि त्यतिखेर 3 वर्ष चाहिँ मैले नराम्रोसँग नराम्रो दिनहरू गुजार्नु पर्यो। परमेश्वर मसँग नभएको कारणले मैले पहिल्यै परमेश्वर त्यो ज्वाइँले नै सिकाउनु बेलामा मैले मेरो परमेश्वर भनेर मैले स्वीकारेको भए मैले त्यो दिन देख्नु पर्ने थिएन। अनि मैले त्यो नस्वीकारेको कारणले मैले परमेश्वर त पाउनु थियै थियो, पहिल्यै त्यो दिन, त्यो दुःखको दिन नदेख्दै मैले परमेश्वर स्वीकारिदिएको भए मलाई त्यो दिन आउने थिएन। तर मैले 3 वर्ष मैले परमेश्वरको सुसमाचार मलाई सुनाउँदा सुनाउँदै पनि मैले इन्कार गरेको कारणले 3 वर्ष मैले नराम्रोसँग त्यो दिनहरू गुजार्नु पर्यो। अनि म चाहिँ अहिले चाहिँ परमेश्वरलाई धेरै धेरै धन्यवाद भन्छु। मलाई अहिले एकदम ठिक छ। अहिले यो परमेश्वर पाएको कारणले गर्दा म संसारमा मैले जीवन पाएँ। पहिला के अरे निको हुन्छु भनेर गएको मान्छे अनि त्यो मात्रै होइन रहेछ। अनि हामी चाहिँ छुट्टै छुट्टै संसारको छुट्टै ठाउँको मान्छे रहेछ भनेर बुझ्यो। हामी त पहिला संसारको थियौँ, परमेश्वर नपाउने जेल त अहिले हामी चाहिँ स्वर्गको भागीदारी हुन पाएँ। मैले धेरै कुराहरू बुझेँ, म धेरै खुसी छु। अनि मैले अब सबै कुरा भन्नुपर्दाखेरि मेरो बुवा पनि त विश्वासीमा उसै थियो, म जस्तै घमण्डी घमण्डी टाइपको हुनुहुन्थ्यो। अनि बाबाले पनि परमेश्वर नमान्ने, आमा बुवा दाजुभाइ सबै विश्वासी। अनि बुवाले चाहिँ अनि तेरो परमेश्वर म मान्दैन, तेरो परमेश्वर भन्ने बाबाले चाहिँ कुलदेउता पूजा गर्ने पहिलाको चलन के, कुलदेउता यत्रो भाले लाने अनि मनसाएर तल ल्याएर काटेर खाने। अनि एक्लै घर परिवारमा सबै विश्वासी, बाबा मात्रै विश्वासी नै।
ए।
अनि बाबाले चाहिँ अनि के अरे म यो दुना टपरी गाँच्थेँ भन्नुभएछ बाबाले मम्मीलाई, मेरो तेरो परमेश्वरलाई दुना टपरी चाहिँदैन, मेरो देउतालाई त्यति दुना टपरी गाँच्थेँ, अब के गर्ने, अब दुना टपरी गाँच्दै त केही हुन्न होला नि भनेर त्यसो भन्नुभएछ बाबाले।
अँ।
मम्मीले चाहिँ अब विश्वासी भएर पनि अब उसले त्यो पूजा गर्नुको लागि दुना टपरी गाँच्थ्यो।
अँ।
गाँच्थेपछि अनि बाबाले चाहिँ के अरे ठ्याक्क त्यो दुना टपरी गाँच्थेपछि त शैतानले अट्याक गर्यो मम्मीलाई।
ए।
अनि मम्मीलाई अट्याक गरेपछि मम्मी चाहिँ बाबा चाहिँ त्यो अक्षता बोकेर भाले मन्साउनु जानुभएछ अनि माथि कुलदेउतालाई।
अँ।
अनि मम्मी चाहिँ त्यो अब शैतान त पहिल्यैदेखि त थियो थियो नि, घरमा छँदैछ नि, त्यहाँ मान्ने मान्छे छ नि त, मेरो बाबा हुनुहुन्थ्यो नि त त्यहाँ मानिरहने।
अँ। हो। हो।
अनि अब त्यहाँ ठाउँ पाएपछि त मम्मी त ढल्नु भएछ त्यो शैतानले अट्याक गरेर।
अँ। अँ।
अनि त्यसरी चाहिँ बाबा पनि त विश्वासी हुनुहुन्छ अहिले पनि, अहिले फेरि विश्वासमा आउनुभएको छ। अनि मम्मी ठ्याक्क ढलेपछि चाहिँ बाबा चाहिँ भाले मन्साएर तल आउँदा मम्मी चाहिँ निलो भएर ढलिराख्नु भयो रहेछ अरे, म त थिएन।
अँ।
अनि म बाबाले चाहिँ त्यो भाले ठ्याक्क छोडेर अनि बुढी भनेर यसरी उठाउँदा त कक्रक्क परिरहेको रहेछ अरे।
उम्।
अनि कक्रक्क परेपछि अनि बाबाले त मम्मीलाई त्यहाँ ठ्याक्क छोडेर अनि त्यो माथि गएर त्यो देउताहरू सबै झिकेर झोलामा हालेर अनि उता हाम्रो त गाउँघरमा त टोयलेट थिएन पहिला, उता खोलातिर टोयलेट गर्ने चलन थियो।
ए। अँ।
अनि त्यहाँ लगेर त्यही जहाँ टोयलेट गर्ने त्यहीँ फालिदिनु भएछ देउताहरू चाहिँ, मम्मीलाई नउठाइकन अनि फाल्नु भएछ।
अँ।
अनि फालेर अनि घर आएर अनि त्यो विश्वासी सबैलाई बोलाएर अनि प्रार्थना गर्नु लाएर मम्मी बिउजिनु भएछ। अनि बिउजिनु भएपछि अनि बाबाले चाहिँ त्यो देउतालाई मन्साको भाले चाहिँ तलतिर माइला बाहरू त विश्वासी हुनुहुन्न अहिले पनि, अनि ल माइला भाले आयो भनेर उता फालिदिनु भएछ।
ए। अँ।
अनि त्यसरी विश्वास गर्नुभएछ कि मेरो बाबाले पनि।
ए। अँ।
मान्छेलाई चाहिँ विश्वास गर्नको लागि मान्छेहरूले एउटा एउटा उस समस्याबाट आएपछि मात्रै विश्वास गर्छ।
उम्।
अनि अहिले मैले बुझ्दा चाहिँ कसैलाई समस्या नआइकनै परमेश्वरलाई विश्वास गरोस् भन्ने उस लाग्छ क्या मलाई चाहिँ, त्यो चाहना लाग्छ। हुन्छ अब हुन्छ।
ठिकै छ। अब त्यो हजुरको रोगहरू त निको भयो होइन, अनि हजुरको श्रीमानले पनि सजिलै प्रभुलाई विश्वास गर्नुभयो?
अनि उहाँले चाहिँ कसरी विश्वास गर्नुभयो भने मलाई चाहिँ त्यसरी ढल्ने पुग्लुकै यस्तो सिरिङ्ग हुने अनि पुग्लुकै ढल्ने पहिला पहिला विश्वास नगर्दा।
अँ।
अनि ठ्याक्क त्यो म चर्चमा गएपछि अनि मलाई त्यो भएन, त्यो ढल्ने सल्ने केही नि भएन। अनि पेट पोल्ने कस्तो कस्तो भने अब त्यो सुत्या छ खाछ, सुत्या छ खाछ, अमिलो पिरो। अनि हो त्यो भन्नै भुलेछु, त्यो श्रीमानले चाहिँ कसरी भने त्यो खाना चाहिँ म त्यसो भनेपछि उसले चर्च जाऊ म काममा जान्छु एकपल्ट त्यहाँ त्यो दाइ दिदीलाई भेट भनेपछि मैले माछा खान्छु भनेर चाहिँ पहिलो बेलुकामा अनि उसले चाहिँ माछा ल्याएर 1 किलो माछा ल्याउनु भएछ।
अँ,
अनि 1 किलो माछा ल्याएर चाहिँ अनि सबै पकाएर थाल झुसी हाल्नुभएछ। अनि थालमा 2 थाल भात झुसी झुसी हाल्नुभएछ। अनि त्यहाँ राखिदिनु भयो। म हेरिरहेको छु, म पुरै होसमा छु त्यतिखेर चाहिँ।
अँ,
अनि मैले चाहिँ त्यो कसरी 1 किलो माछा 1 किलो मासु कसरी खाँदो रहेछु भनेर चाहिँ मैले थाहा पाएको चाहिँ म त्यो उसले अघिल्लो दिन त्यहाँ दाइ दिदीलाई, चर्चको दाइ दिदीलाई भेटा भनेपछि त्यो दिनमा म पुरै होसमा छु। भोलिपल्ट बिहान त्यो टिका फाल्यो भनेको दिनमा चाहिँ अनि हेरेको, अनि थालभरि माछा, झोल माछा थालभरि छ, यहाँ 2 थाल भात छ।
उम्, ए,
अनि त्यो मतिर सारिदियो, लो यो खाने, अनि दबाई चाहिँ त्यहाँ छ, खाने सुत्ने भन्नुभयो है।
अँ,
अनि माछा 1 किलो पुरै छ, अनि 2 थाल भात झुसी झुसी टन्नै छ।
अँ,
अनि म अनि के गरेको होला भनेर मैले दिमागमा सोचेँ क्या, के गरेको भने मैले, यो के गरेको भनेको, चुप लागेर खाइसकेर के अरे दबाई खाएर सुत भन्यो श्रीमानले मलाई, त्यो 2 थाल भात र 1 थाल माछा, 1 किलो माछा।
कसले? ए अँ, श्रीमान। अँ,
अनि मैले चाहिँ अनि त्यो भाँडा ल्याउनु त, अर्को भाँडा भनेर मैले अब यस्तै अहिले चाहिँ सन्चो उसमा अनि मलाई पन्यो, चम्चा अनि थाल दिनुभयो।
अँ, अँ,
अनि मैले चाहिँ यति ठिक्क अहिले जति खान्छ त्यति खाना राखेँ थालमा, अनि 2-4 पिस माछा राखेँ, झोल राखेँ, अनि खाएँ। श्रीमानले हेरिरहनु भयो मलाई चाहिँ।
अँ,
अनि म चाहिँ पुरै होसमा छु त्यतिखेर चाहिँ।
ए अँ,
अनि त्यहाँबाट हेरिराख्नु भयो। अनि त्यहाँबाट मैले अनि त्यो भात चाहिँ उता सारेँ, माछा नि उता सारेँ, अनि छोराछोरीले नि खाला, बुढाले नि खाला भनेर उता सारेँ। अनि यो के गरेको तपाईँले? अनि म होसमा भएपछि त उसले भन्यो मलाई, सधैँ रुच्ने आज के भयो त भनेर सोध्नुभयो मलाई।
अँ। ए, पहिला चाहिँ त्यत्रो सबै खाने?
त्यो सबै खाँदो रहेछु के मैले।
ए,
मैले चाहिँ 1 किलो माछा एकचोटिमै, 1 किलो मासु एकचोटिमै, 2 थाल भात सबै एकैचोटि खाँदो रहेछु।
अँ,
मलाई चाहिँ थाहा छैन फेरि मैले कति खाएँ मलाई थाहा छैन।
ए,
अनि मलाई त्यो चर्च जाने, चर्च जाउँ भनेको बेलुकामा भन्दा भोलिपल्ट बिहान चाहिँ मैले माछा खान्छु भन्दा चाहिँ त्यसरी बनाएर दिनुभयो भोलिपल्ट बिहानै।
उम्,
अनि दिँदा म अचम्म मानेर के गरेको भन्ने भयो मलाई चाहिँ।
उम्,
अनि भनेपछि त्यो खानेकुरो पनि त्यति धेरै खाँदो रहेछ त्यो, भनेपछि मैले खाएको त होइन, त्यो शैतानले नै खायो नि त।
होइन, हो,
अनि त्यो चर्चको कुरा गरेबाट चाहिँ मलाई होसमा आएर मैले खानेकुरो त्यो दिनबाट चाहिँ कन्ट्रोल भयो क्या खानेकुरो।
उम्,
मैले त्यो दिनबाट चाहिँ त्यो धेरै खाने समय उस भएन।
भएन, अँ,
अनि श्रीमानले चाहिँ अनि त्यसरी दिनुभयो। अनि त्यो चर्चमा गइकन पनि एकचोटि फेरि सिरिङ्ग भएर त्यसरी ढलेँ म।
ए हजुर,
अनि ढलेपछि अनि माथि लक्ष्मी पास्टर बेथेलको, अनि उहाँ सुसमाचार सुनाउने भाइहरू रहेछ 2-3 जना। अनि उहाँहरू अनि फोन गरेर बोलाउनु भयो। बोलाएपछि अनि कमल दाई आउनुभयो भने त्यो उस होइन पास्टरहरू चाहिँ आउनुभयो, लक्ष्मी पास्टरहरू आउनु।
उम्,
त्यतिखेर हामी बेथेलमा जान्थ्यौँ नि त सङ्गति चाहिँ।
हजुर,
अनि लक्ष्मी पास्टर आएर अनि लो प्रेम भाइ बहिनीलाई, बहिनी त्यो सपना त देखेन मैले, त्यो दिनबाट देख्दै देखेन।
अँ,
अनि मलाई चाहिँ सिरिङ्ग भएर कस्तो हात खुट्टा झमझमझम गर्ने, रगत जम्ने, अनि निलो हुने, सबै शरीरै निलो हुने के।
ए, अँ,
अनि चेक गर्नु गयो, रगत चेक गरेँ, त्यो सबै चेक गरेँ, नसा सब चेक गरेँ, केही पनि छैन, रोग भन्ने केही पनि छैन।
उम्,
अनि त्यो चर्च गइकन पनि एकचोटि मलाई त्यस्तै सिरिङ्ग भएर अनि यो सबै निलो निलो छाप्रे छाप्रे भएको थियो। अनि म कस्तो सिरिङ्ग भएर अलस्स परेर ढलेर बसिरहेको थिएँ। पास्टरहरू आउनुभयो। अनि पास्टरहरू आएर, लक्ष्मी पास्टरहरू आएर अनि प्रेम भाइ अब यो रोग दोहोरिँदैन, शैतानको काम हो, तिमीले पनि विश्वास गर्नुपर्छ बाबु भन्नुभयो।
उम्, उम्,
अनि भनेपछि अनि ग्रहण गर्नुभयो, उहाँले पनि ग्रहण गर्नुभयो।
ए,
अनि के अरे बप्तिस्मा पनि छिटै लिनुभयो। अनि अब छोराछोरी त अब आमा बाउको हातमा हुन्छ, आमा बाउको उसमा चल्ने, सानो सानै थियो तिनीहरू त, अब हामी जस्तो उसमा हिँड्यो त्यस्तै।
अँ,
अनि छोराछोरी ठिक छ। सानो बाबु चाहिँ धेरै पछि पाएँ, अहिले धेरै पछि यो दाजु दिदी चाहिँ 12-13 वर्ष हुँदाखेरि बल्ल ऊ जन्मियो।
उम्,
अनि ऊ चाहिँ अहिले भनौँ न क्रिस्चियन परिवारमै जन्मेको ऊ चाहिँ।
उम्,
अनि ठुलो दुइटा चाहिँ अब अलिक पछि पहिल्यै जन्मेको हो। अनि उनीहरू नि ठिकै छ विश्वासमा, म धेरै खुसी छु अहिले।
उम्।
उहाँले नि छिटै विश्वास गर्नुभयो।
हजुरले बाइबल पढ्नुहुन्छ?
पढ्छु, पहिला त केही पनि जान्ने थिएन, त्यो भनौँ न क ख चाहिँ अलिअलि आउँथ्यो, त्यो जोडिएको मात्राहरू चाहिँ मिलाउनु जान्ने थिएन।
ए, अँ, ए,
अहिले चाहिँ बाइबल पढ्छु मैले, पढ्न आउँछ मलाई, पहिला आउँथेन, अहिले चाहिँ पढ्छु।
ए, राम्रो पढ्नुहुन्छ। अँ,
अनि अब त्यो कसरी पढ्छ होला जस्तो लाग्थ्यो। त्यो चर्चमा जान्थ्यो, दिदीहरूले भजन गाउँथ्यो हेरेर, अनि पास्टरी आमाहरूले बाइबल हेरेर अनि यस्तो यस्तो भनेर लेखेर त्यो अक्षरहरूबाट बोलेर सुनाउनुहुन्थ्यो। अनि कसरी होला है जस्तो लाग्थ्यो मलाई नि, अचम्म हुन्थ्यो। म नि जान्नु पाएँ, अन्त सिकाएन, म बाइबल हेरेरै क ख जानेपछि त अनि यस्तो।
कसरी सिक्नुभयो? कसले सिकाइदियो हजुरलाई? आफैले प्र्याक्टिस गर्नुभयो?
हजुर हजुर। अनि त्यही भएर अनि बाइबल पढ्नु सक्छु अहिले।
हजुरलाई परमेश्वरले के वरदान दिनुभयो जस्तो लाग्छ? कसैलाई गाउने बजाउने होइन, अगमबाणी बोल्ने, चङ्गाई गर्ने, कसैलाई अन्तर्विन्तीको प्रार्थना गर्ने हुन्छ नि, त्यस्ता त्यस्ता वरदानहरू विभिन्न हुन्छ।
हजुर हजुर।
परमेश्वरले असङ्ख्य वरदानहरू दिनुहुन्छ। हजुरलाई के दिनुभयो जस्तो लाग्छ?
मलाई वरदान के दियो होला परमेश्वरले?
ठ्याक्कै पत्ता लगाउनु भएको छैन।
ठ्याक्कै चाहिँ त्यो छैन।
होइन, ठिकै छ।
मलाई चाहिँ कस्तो भने मलाई चाहिँ प्रेम गर्ने मान्छेलाई हुन्छ नि त, एउटा प्रेम गर्ने वरदान चाहिँ छ भन्ने चाहिँ ठ्याक्कै त्यो त पक्कै छँदैछ। अब भनौँ न, अब पहिला भन्नुपर्दा पहिला पनि म त्यति अलि सहनशीलतै खालको मान्छे क्या, त्यो भडम्म भडम्म खाले होइन। अनि तब पनि अहिले झन् परमेश्वरको वचनले त प्रेम गर, प्रेम गर, शत्रुलाई पनि प्रेम गर भनेर सिकाउनु भएको छ। अनि त्यसैले अनि त्यही ममा चाहिँ प्रेम गर्ने वरदान छ भन्ने चाहिँ त्यो मलाई चाहिँ त्यही लाग्छ।
हुन्छ। अब तपाईँको आफन्तहरू पनि धेरै होलान् प्रभुलाई नपाएकाहरू होइन, अझ बाँकी छन् होला, उनीहरूलाई के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत?
हजुर छ। हजुर। मैले चाहिँ के अरे मैले चाहिँ यो जीवन गवाही बाँड्दाखेरि चाहिँ मेरो जीवनमा जस्तो दुःखहरू मैले परमेश्वर जसै पाउने थियो। अनि मैले पहिल्यै त्यो सुसमाचार सुनेरै मैले परमेश्वरलाई स्वीकारेको भए मैले त्यो नराम्रो दिनहरू काट्नुपर्ने थिएन। अनि मैले भन्छु कि मेरो आफन्तीहरूलाई चाहिँ मैले धेरै पैसा सकाएँ उपचारको लागि, त्यो पैसाले केही पनि गरेन, त्यो पैसाले मलाई उपचार लागेन। अनि के अरे जान्नी झाँक्रीहरू धेरै लाएँ, त्यो जान्नी झाँक्रीहरूले मेरो व्यथा पत्ता लगाउन सकेन। अनि जान्नी झाँक्रीहरूलाई के अरे गुहार्नभन्दा अनि पैसा खर्च गरेर रोग निको पार्छु गर्नुभन्दा पहिला नै परमेश्वरमा विश्वास गरोस्। के अरे दुःख पाएर पैसा खर्च गरेर आफ्नो शरीरले दुःख पाएर परमेश्वर खोज्न नपरोस्, अनि मैले जस्तो दुःख नपाओस्। परमेश्वरको सुसमाचार सुन्नेहरूले सुनेकाहरूले के अरे बेलैमा प्रभुलाई विश्वास गरोस्।
बेलैमा प्रभुलाई विश्वास गर।
अनि मेरो जस्तो त्यो के अरे दुःखको दिनहरू आउँदैन परमेश्वरलाई विश्वास गर्यो भने। अनि म चाहिँ त्यही भन्न चाहन्छु कि मैले
झन् विश्वास नगरिकन मर्यो भने त झन् नराम्रो भयो होइन, त्यो त झन् अनन्त दण्डमा परिहाल्यो।
अनि अब उद्धार र मुक्ति छ परमेश्वरमा चाहिँ। अनि त्यो उद्धार र मुक्ति छ भनेर मेरो ज्वाइँले सुनाउँदा सुनाउँदै मैले हो भनेर स्वीकारेको भए मलाई त्यो के अरे त्यो दुःखको दिन आउँथेन। मैले थाहा पाएँ मेरो पैसा धेरै सक्यो, पैसाले मलाई केही गरेन। अनि मैले त्यत्रो दुःख पाएँ तर मलाई परमेश्वरले निको पार्नुभयो। अनि मेरो आफन्तीहरूलाई पनि परमेश्वरले निको पार्नुहुन्छ, दुःखको दिनहरू हटाउनुहुन्छ उहाँले चाहिँ। अनि मेरो आफन्तीहरूले चाहिँ कुनै दुःख नपाइकन उहाँहरूले चाहिँ परमेश्वरमा विश्वास गरोस् भन्ने मेरो आशा चाहना चाहिँ यही छ।
हुन्छ, उनीहरूको लागि हामी र हाम्रो दर्शकले पनि निश्चय नै प्रार्थना गर्नेछौँ।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। मेरो आफन्तीहरू चाहिँ मैले दुःख पाए जस्तै नपाइकन विश्वास गरोस्। मेरो देवर हुनुहुन्छ, मेरो सासू त वृद्ध हुनु भइसक्यो। सासूले नि पहिला मलाई विश्वास गर्दाखेरि म चर्चमा जान्छु भनेर मैले सोधेँ सासूलाई। अनि उहाँले चाहिँ भन्नुभयो, अनि तँ कुलको जातको बुहारी तँ एउटा छ, तँलाई मागेर बिहा गरेको, अनि म मऱ्यो अरू बुहारीले म मर्दाखेरि पानी हाल्यो भने नि मैले पानी पाउँदिनँ, तँ एउटा हो मलाई मेरो मुखमा पानी हाल्ने, तँ पनि विश्वासी भयो भने मलाई कसले पानी हाल्ने, मैले पानी कसको हातको खाने भनेर भन्नुभएको थियो मलाई चाहिँ। अनि मैले चाहिँ भनेँ कि पानी दिएर मरेको मान्छे बिउतिन्छ भने म विश्वासीलाई नै हालिदिउँला नि त, म त चर्च जान्छु भनेको। अनि म बिरामी भएको कारणले नि सासूले नाइ भन्नु भएन। अनि अब दसैँमा जाँदाखेरि नि उहाँहरूले चाहिँ त्यस्तो कुलदेउता के अरे कस्तो के के देउता पूजा गरेर चाहिँ त्यो खसी बोकाहरू काटेर खाने गर्नुहुन्छ। तर म दसैँमा गएँ भने उहाँहरूले पूजै गर्नुहुन्न।
त्यहाँ चाहिँ लस ला त्यो उस हुन्छ नि त, पूजा गरेको यताउति पर्छ अरे भनेर उहाँहरूले पूजै गर्नुहुन्न त्यो साल चाहिँ। अनि त्यही भएर मेरो कारणले उनीहरूलाई अप्ठ्यारो पर्छ भनेर मैले दसैँमा जान्न, जाँदै जान्न म। अनि पछि चाहिँ अनि सासूले के अरे पूजा गरेको नखाए नि हामी तँलाई उस गर्छु नि आइज भन्नुहुन्थ्यो। म अब उनीहरूले चाहिँ के के थान थापेर त्यहीँ थानमा त्यो यत्रो यत्रो बोकाहरू काट्छ। अनि त्यसै कारणले अनि म खासै जान्न। अनि मेरो सासू वृद्ध हुनुहुन्छ, मेरो देवरहरू हुनुहुन्छ, नन्दहरू हुनुहुन्छ, उहाँहरूले नि विश्वास गरोस् भन्ने चाहना छ मेरो। अनि हामी प्रार्थना गर्छ, मेरो दुःख जस्तो नआओस् उनीहरूलाई, उनीहरूले परमेश्वरलाई विश्वास गरोस्, मेरो चाहना चाहिँ यही छ। हुन्छ।
हुन्छ बहिनी, तपाईँले अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो, यो गवाही दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ। हुन्छ। हुन्छ, हजुरलाई पनि धन्यवाद, मलाई समय दिनुभयो मेरो गवाही बाँड्नको निम्ति तपाईँले समय दिनुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि परमेश्वरले हजुरलाई पठाउनु भयो यहाँ मेरो गवाही संसारभरि फैलियोस् र अनि मेरो गवाही चाहिँ धेरैले हेरेर अनि उहाँहरूले चाहिँ परमेश्वरहरूकोमा विश्वास गर्नु सकोस्, म यही भन्न चाहन्छु। हुन्छ, तपाईँलाई पनि धन्यवाद, परमेश्वरलाई पनि धन्यवाद। जय मसीह, जय मसीह।
जय मसीह।